आज चक्रपथको वाकिङ कार्यक्रम हो। बिहानको समयमा यो चक्रपथ अहिले नयाँ बनेको सडक, यहाँ बिचमा हिँड्ने ठाउँ छ। यो हिँड्ने ठाउँ भएको हुनाले सुरक्षित छ। दायाँ बायाँ रोड छ, दायाँ बायाँ चाहिँ गाडी कुद्ने रोड भयो। अनि दायाँ बायाँ किनारमा फुटपाथ छ, एकदम राम्रो फुटपाथ, फराकिलो छ। अब फराकिलो सडक भएको हुनाले हिँड्नलाई केही समस्या छैन, एकदम सुरक्षित छ हिँड्नलाई। बिहानी पख धेरै मानिसहरू वाकिङको लागि हिँड्ने गर्नुहुन्छ। अब म पनि यता आएको बेलामा अब हिँड्नु भनेर शङ्ख पार्कमा हिँडिन्छ धेरैजसो। आज चाहिँ यो चक्रपथमा हिँड्नु भनेर नारायण गोपाल चोकदेखि यो चप्पल कारखाना शङ्ख पार्कसम्मको बाटो कम्प्लिट भएको छ। अब त्यही बाटोमा चाहिँ अब यो फुटपाथ एकदम राम्रो बनाएको छ, त्यसले हिँड्नको लागि कुनै समस्या हुँदैन, गाडीबाट पनि एकदम सुरक्षित हुन्छ। बाटो क्रस गर्ने बेलामा चाहिँ अलिअलि विचार गर्नुपर्ने हुन्छ, किनभने आकाशे पुलहरू छैन, जेब्रा क्रसिङ पनि देखिँदैन। त्यसले गर्दा क्रस गर्ने बेलामा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। नभए चाहिँ ठिक छ वाकिङ गर्नको लागि। अब यसो वाकिङ स्वास्थ्यको लागि जरुरी पनि छ, हिँड्ने गर्नुपर्छ। अब बिहान बिहान आधा घन्टा एक घन्टा, म चाहिँ प्रायः जसो कम्तीमा पनि एक घन्टा चाहिँ बिहान हिँड्छु, एक घन्टा चाहिँ हिँडिराखेको हुन्छु। यति भएपछि शरीरलाई चुस्त दुरुस्त राख्नलाई चाहिँ मद्दत पुग्छ। ल, आजलाई अब म एन्डिङ गर्छु।